मलमास चलिरहेको छ। मलमासको बेलामा सबै तिथिमितिहरू पछाडि सरिरहेका छन्, यानि कि अहिले कुनै पनि तिथिमिति हुँदैन, अहिले कुनै पनि पर्व हुँदैन। यी पर्वहरू अधिक मास सकिएपछि शुभारम्भ हुन्छन् भनेर शास्त्रीय मान्यता रहिरहेको छ। यही समयमा गंगा दशहरा, जेठ शुक्ल दशमी, यो गंगा दशहरा चाहिँ मलमासमै पर्न गएको छ। शुद्धमा पर्नुपर्ने कसरी मलमासमा पर्यो, यो विषयमा आज हामी चर्चा परिचर्चा गर्दै यो दिनमा गर्ने र नगर्ने विषयमा चर्चा गर्नेछौँ। राधे राधे, म हुँ नारायण कृष्ण। आजको भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। भगवानको कृपा, भगवतीको कृपा, कुलदेवताको कृपा हामी सबैलाई मिलोस् यो कामनाको साथमा कृपा टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला, यो हार्दिक अनुरोध गर्दै आउनुहोस् अब भने हामी ज्येष्ठ शुक्ल दशमी कसरी मलमासमै पर्न गयो यो पहिले बुझेर फेरि व्रतविधितर्फ अगाडि बढ्नेछौँ। पात्रोबाट हामी अगाडि बढ्छौँ। पञ्चाङ्ग 2083 साल, विशेष गरेर रौद्रनाम संवत्सर उत्तरायण, ग्रीष्म ऋतु जेठ महिनाको शुक्ल दशमी कहिले त भने 12 गते मंगलबार पर्न गएको छ। कन्या राशिका चन्द्रमा त्यो दिनमा रहेका छन् गंगा दशहराका दिनमा। अब यो गंगा दशहरा कहिले पर्नु पर्थ्यो त भने पछि, यानि कि शुक्ल दशमीमा पर्नु पर्थ्यो। शुक्ल दशमी कहिले, त्यो पनि अब हामीले यहाँ विचार गर्छौँ। शुक्ल दशमी 10 गते बुधबार। अब यो तिथिमितिको हिसाबले कसरी बुझौँ भने यो त अब असार लाग्ने भयो, हो कि होइन? यतापट्टि त हाम्रो नेपालमा त असार लाग्छ, आषाढ सङ्क्रान्ति सुरु भइसकेको हुन्छ। त्यसै कारणले असारको 10 गते बुधबार दशमी तिथि, चित्रा नक्षत्र र त्यो दिनमा तुलामा चन्द्रमा विशेष रहेको छ। यो एक महिनापछि यानि कि 10 गते बुधबार, असारको 10 गते बुधबार हुनुपर्ने गंगा दशहरा अहिले नै मलमासकै समयमा कसरी पर्न गयो? 13 गते बुधबार एकादशी र 12 गते मंगलबार दशमी। तो 12 गते मंगलबार दशमीका दिनमा यो गंगा दशहरा पर्व अरू पर्वहरू सरेको अवस्थामा किन यही रहे र गंगा दशहरा किन मलमासमै मनाइने भइयो? हामी अत्यन्तै प्रमाणित र अत्यन्तै पुरानो शास्त्रलाई आधार बनाएर अगाडि बढ्नेछौँ। मेरो हातमा अत्यन्तै पुरानो, अत्यन्तै दिव्य यो शास्त्र अगाडि छ। म अब शुभारम्भ गर्छु। अथ ज्येष्ठ शुक्ल दशम्याम दशहराख्यायाम स्नानदानाध्यात्मकम व्रतम। यो ज्येष्ठ शुक्ल दशमीको व्रत हो। यो व्रतको नाम हो दशहरा व्रत। यो व्रतमा के गरिन्छ? स्नान विशेष गरिन्छ, दान विशेष गरिन्छ, यो कर्म हो। स्कान्दे ज्येष्ठस्य शुक्ल दशमी संवत्सर मुखी स्मृता तस्याम स्नानं प्रकुर्वीत दानं चैव विशेषतः। स्कन्द पुराणमा के लेखिएको रहेछ भने ज्येष्ठस्य शुक्ल दशमी, जेठ महिनाको शुक्ल पक्षकी दशमी तिथिलाई विशेष गरेर के मानिन्छ त भन्ने खण्डमा तस्याम स्नानं प्रकुर्वीत, त्यो दिनमा स्नान गर्नु गङ्गामा गएर र दान आदि कर्महरू पनि गर्नु। याङ काञ्चित सरितम प्राप्य दद्यात अर्घ्यम तिलोदकम मुच्यते दशभिः पापैः सुमहापातकोपमैः। यो गंगा दशहराको दिनमा यदि व्यक्तिले कुनै पनि तीर्थमा नदीमा गएर स्नान गर्छ र स्नान गरे पश्चात तिल मिश्रित जलको अर्घ्य प्रदान गर्छ भने त्यो कर्मबाट 10वटा पापहरू, यदि हामीले जीवनमा गरिएका 10 प्रकारका पापहरू छन् भने ती पापहरू पनि नष्ट भएर जानेछन्। अब अगाडि बढौँ। यो कहिले हुन्छ? ज्येष्ठ शुक्ल दशम्याम तु भवेत भौम दिनम यदि ज्ञेया हस्तर्क्ष संयुक्ता सर्वपापहरा तिथि। अब यहाँ कसरी निरूपण गरिएको छ त भने विशेष गरेर वराह पुराणको यो श्लोक, वराह पुराणको श्लोक पछि आउँछ, यहाँ एउटा श्लोक पहिल्यै छ। ज्येष्ठ शुक्ल दशम्याम तु, जेठ महिनाको शुक्ल पक्षको दशमी तिथिमा भवेत भौम दिनम यदि, ल हेर्नुहोस्, यदि मंगलबार परेको छ भने त्यो ज्येष्ठ शुक्ल दशमीमा यदि मंगलबार परेको छ भने, अब विचार गरौँ है, 12 गते के छ? मंगलबार छ। तो के भयो त भने 12 गतेको दशमी तिथि ज्येष्ठ शुक्ल दशमीमा परेको छ मंगलबार। त्यसै कारणले गंगा दशहरा यसरी मंगलबार गर्नु पर्यो। त्यसमाथि अर्को हस्तर्क्ष संयुक्ता, हस्ता नक्षत्रले युक्त भनिएको छ। हेर्नुहोस् है, गंगा दशहराको दिनमा बिहान 8 बजे र 9 बजेसम्म त दशमी, तत्पश्चात एकादशी। यतापट्टि फेरि अब यहाँ नक्षत्रको कुरा गरौँ भने हस्ता, चित्रा, स्वाति, विशाखा, त्योभन्दा पहिलेको दिव्य नक्षत्र यहाँ पर्न गएको छ। अब यो चाहिँ हामीले कसरी बुझ्ने भन्दा हस्ता नाम गरेको नक्षत्रभन्दा पहिले उत्तर फाल्गुनी नाम गरेको नक्षत्र आउँछ। यहाँ उत्तर फाल्गुनी नाम गरेको नक्षत्र गंगा दशहरामा छ, तर बिहान 7 बजेर 18 मिनट जाँदा त्यो पनि सकिन्छ। तत्पश्चात सुरु हुन्छ हस्त नक्षत्र। अब हेर्नुहोस्, मंगलबार पनि पर्न गएको छ, हस्ता नक्षत्र पनि पर्न गएको छ, ज्येष्ठा शुक्ल दशमी पर्न गएको छ। यो दिन विशेष मानिँदो रहेछ। अब हामीले ठिकै छ, होइन यस्तो त ज्येष्ठ शुक्ल दशमीमा पनि पर्छ होला भन्न सक्छौँ। त्यसको लागि हामीले विचार गर्छौँ, ज्येष्ठ शुक्ल दशमीमा के छ भने बुधबार पर्न गएको छ। एक त हस्ता नक्षत्र हिजोकै दिनमा, अब हस्ता नक्षत्र 9 गते चाहिँ विशेष गरेर 3:41 सम्म उतै रहेको र बल्ल बल्ल हस्त नक्षत्र सुरु हुने यतापट्टि। अर्को कुरा मंगलबार पनि परेको छैन, बुधबार परेको छ। त्यसै कारणले यो दिन यानकि अहिले मलमासमा परिरहेको गंगा दशहरा मंगलबार पनि परेको छ र हस्ता नक्षत्रमा पनि परेको छ। त्यसै कारणले यो अहिलेको गंगा दशहरा विशेष मानिन्छ। वराह पुराणले के भन्छ? दशमी शुक्ल जे पक्षे तु ज्येष्ठ मासे बुधे हनि अवतीर्णा यतः स्वर्गात हस्तर्क्षे च शरीरवरा हरते दश पापानि तस्मात् दशहरा स्मृता। वराह पुराणमा चाहिँ के भनेको छ भने दशमी शुक्ल पक्षे तु, दशमीको ज्येष्ठ महिनाको दशमीको शुक्ल पक्षमा, यानि कि शुक्ल पक्षको दशमीको बुधबार चाहिँ के भएको छ त भने बुधबार भएको छ अवतरण गंगा भगवतीको। त्यसैले यो दिन विशेष मानिन्छ, गंगा दशहरा मानिन्छ। यो दिनमा स्नान गर्नाले अब के हुन्छ त भने पुण्य प्राप्ति हुन्छ, 10वटा पापहरू नष्ट भएर जान्छन्। ज्येष्ठे मासी सिते पक्षे दशम्यां बुधहस्तयोः गरानन्दे व्यतिपाते कन्या चन्द्र चन्द्रे वृषे रवौ। अब यहाँ अर्को कुरा पनि यहाँ स्कन्द पुराणमा जोडिएको छ। बुधबार हस्ता नक्षत्र पनि विशेष मानियो, मंगलबार हस्ता नक्षत्र पनि विशेष मानियो। अहिले ज्येष्ठ शुक्ल यो मलमासको समयकोमा परेकोमा चाहिँ मंगलबार परेको छ, हस्ता नक्षत्र परेको छ, उता हस्ता नक्षत्र पनि परेको थिएन, त्यसै कारणले पनि यो समस्या भएको थियो। र यहाँ अर्को कुरा पनि के आयो भने कन्या चन्द्रे वृषे रवौ, वृषमा रवि हुनु पर्यो। के हुनु पर्यो? वृषमा रवि हुनु पर्यो। यो भनेको सूर्य भगवान वृष राशिमा हुनु पर्यो। सूर्य भगवानको महिना कसरी चल्छ भने वैशाखमा मेषमा कतिवटा महिना छन्? 12वटा महिना। कतिवटा के छन्? सूर्य भगवान कसरी परिक्रमा गर्नुहुन्छ? महिना अनुसारले। राशि कति छन्? 12। महिना कति छन्? 12। भनेको 1 को 1, 2 को 2 मा जानु न। वैशाख मेष, जेठ वृष, मिथुन असार, कर्कट साउन, सिंह भदौ। यसरी सूर्य भगवान एक एक महिनामा आफ्नो आफ्नो राशिलाई परिवर्तन गर्दै जानुहुन्छ। तो यो गंगा दशहराको बेलामा के भनिएको छ त भने सूर्य भगवान कहाँ जानुपर्छ त भने वृषमा हुनुपर्छ भनिएको छ। अब असार 1 गते पछि असारको कति गते भने 10 गते, तो असारको 10 गते गंगा दशहरा हामीले शुक्ल ज्येष्ठमा मनाइयो भने त्यो बेलामा के हुने भयो त भने त्यो बेलामा यस्तो हुने भयो कि असार भनेको 3 हो, 3 भनेको मिथुन हो, त्यो सूर्य भगवान मिथुन राशिमा हुनुहुने भयो। जबकि शास्त्रले के भनेको छ भने वृषमा हुनुपर्छ है रवि भनेको छ। अर्को कुरा, अहिले यदि हामीले यो दिन हेऱ्यौँ भने चन्द्रमा पनि कन्या राशिमा गएको समय छ अहिलेको समय भने त्यो बेलाको समय हेर्ने हो भने चाहिँ तुला राशिमा गइसकेको अवस्था छ। हेर्नुहोस् है, कन्यामा जानुपर्ने चन्द्रमा कन्यामै, वृषमा हुनुपर्ने सूर्य वृषमै, हस्ता नक्षत्र बुधबारको समयमा मंगलबार पनि राम्रै मानिएको छ भने यी दुईवटामा तुलना गर्दा अधिक मास र पछिको यी दुईवटामा तुलना गर्दा अहिलेको अधिक मासमा परेको ज्येष्ठ शुक्ल दशमी नै गंगा दशहरा मनाउन योग्य मानियो। जय बोलो श्री हरि भगवानको, गङ्गा भगवती माताको। ल हेर्नुहोस्, त्यसै कारणले अब यहाँ स्नानको विधि आदिको निरूपण पनि यहाँ गर्नुभएको छ। यो दिनमा के गर्ने अब के नगर्ने धेरै कुरा त हामीले गर्नु परेन। अब गङ्गा माता हुनुहुन्छ, जाने गङ्गामा दिव्य तरिकाले स्नान आदि कर्महरू गर्ने नै विधि यहाँ त्यही नै हो। र विशेष गरेर हामीले जति पनि पाप गरेका छौँ ती पापहरू 10 प्रकारका पापहरू पनि नष्ट हुन्छन्। ओम नमो भगवते नारायण्यै दशपापहरायै शिवायै गङ्गायै विष्णुमुख्यायै क्षयायै रेवत्यै भागीरथ्यै नमो नमः भनेर भगवती गङ्गा मातालाई प्रार्थना गर्ने हो। किन गंगा दशहरा मलमासमै पर्यो यो विषयमा आज हामीले जान्यौँ। अन्य कथा त हामीले अग्रिम भिडियोमा श्रवण गर्नेछौँ। जय बोलो गङ्गा माताको जय।